हेलो, हाई, नमस्ते। मेरो युट्युब च्यानल बिनु एन्ड फुडमा तपाईँहरूलाई स्वागत छ। आज मैले मेरो च्यानलको लागि फर्स्ट भिडियो बनाउने कोसिस गरेको छु। होप तपाईँहरूले यस भिडियोलाई अन्त्यसम्म हेरेर माया र सपोर्ट दिनुहुनेछ। मेरो पहिलो कोसिस हुँदा यसमा धेरै कमी कमजोरी भएको छ। आगामी भिडियोहरूलाई मैले सुधार्दै लैजाने कोसिस गर्नेछु। अनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, प्लिज कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँहरूले दिनुभएको सुझाव सल्लाहले गर्दा म अहिले आगामी दिनहरूमा बनाउने मेरो भिडियोहरूलाई अझै गुणस्तरीय र प्रभावकारी बनाउँदै लैजानेछु। तपाईँहरूले भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिनुको साथै मेरो यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिन पनि नभुल्नुहोला। मैले आज बनाउन लागेको भिडियोमा खाना सम्बन्धी रिलेटेड कुरा छ। मेरो युट्युब च्यानलको नाम नै बिनु एन्ड फुड, जसमा चाहिँ म र मलाई मेरो जीवनमा खाना कति इम्पोर्टेन्ट छ भन्ने कुरा म दर्शाउनेछु। बच्चैदेखि नै खानामा एकदम सोखिन भएकी म, त्यही भएर युट्युब भिडियो बनाउने, युट्युब ब्लगहरू बनाउने मैले सोच्ने बित्तिकै मैले कुन चाहिँ कन्टेन्टलाई लिएर भिडियो बनाउन सक्छु भन्दा मैले चाहिँ खाना सम्बन्धी फुड ब्लग नै मैले जस्टिफाई गर्न सक्छु भनेर फुड रिलेटेड कन्टेन्ट नै रोजेँ। आशा छ मैले जुन सोचले अगाडि बढिरहेको छु त्यो एक दिन अवश्य सफल हुनेछ। तपाईँहरूले मलाई माया गर्नुहुनेछ। र आज हेर्नुहोस्, मैले के बनाउँदैछु पक्कै पनि हजुरले बुझिसक्नुभयो होला। आज मैले हाम्रो दैनिक जीवनमा हामी नेपालीहरूले खाने खाना दाल भात तरकारी बनाउँदैछु। त्यसमा पनि अझ विशेष मासु भएपछि हामी नेपालीहरू ढुक्क हुन्छौँ। त्यो रेसिपी लिएर म हजुरहरूको माझमा आएको छु। मैले भिडियोको सुरुवातमै दाल दाललाई लिएर पखालेर त्यसमा चाहिँ हल्का बेसार नुन जस्तो लगाएर त्यसलाई सिटी हाल्न छोडेको थिएँ। त्यही दाललाई फ्राई गर्नको लागि मैले टमाटर, प्याज र सुक्खा खुर्सानी फ्राई गरेर हल्का नुन राखेर त्यसलाई मजाले पकाउँदैछु। नुन चाहिँ मैले सुरुमै हालिसकेको भएर अहिले हल्का नुन राखेको छु, स्वादअनुसार नुन राखेको छु। अगाडि नै तयारी पारेको मसला पनि त्यसमा राखेँ। मजाले टमाटर प्याज पकिसकेपछि मैले सिटी लगाएको दाललाई पनि यसमा राखेँ। दाल रेडी भएपछि मैले मासुको तयारी गर्दैछु। मासुको लागि मैले आवश्यकता अनुसार तेल राखेँ। तेल तातो भइसकेपछि सुक्खा खुर्सानी भुटेर त्यसमा प्याज पनि राखेँ। प्याजलाई मजाले यसको कलर चेन्ज नहुँदासम्म मजाले भुटेँ। प्याजलाई चाहिँ मजाले भुटेँ। प्याजको कलर चाहिँ ब्राउन कलरको आइसकेपछि यो भुटेको हुनेछ र मासु राख्ने।
त्यो कालो झोला छ त मेरो साइडको नाका लगाए।
मासुलाई पनि नपाकिसकेसम्म मजाले फ्राई गर्ने। मासुबाट निस्किने पानीलाई मजाले भुट्न दिने। यसरी भुटिरहँदा चाहिँ मासुको स्वाद मिठो आउने हुँदा मैले चाहिँ मासुलाई धेरै समयसम्म भुटिरहन्छु। हेर्नुहोस्, मासुको कलर चेन्ज भइसकेको छ, मासु मजाले भुटिसकेको छ। अब यसलाई आवश्यक मरमसलाहरू मैले राख्दैछु। सुरुमा चाहिँ हल्दी राखेर यसलाई मजाले चलाएँ। त्यसपछि मसँग भएको रातो खुर्सानीको पाउडर, यसले चाहिँ मासुलाई मिठो कलर दिन्छ। र मिक्स मसला पनि राखेँ।
नै तयार पारिराखेको मसला पनि मैले यसमा अलिकति राखेँ र मसला मजाले मिक्स भएपछि मैले त्यसमा टमाटर पनि राखेँ। टमाटर राखेपछि यसलाई एकछिन मजाले चलाएर टमाटर गल्नको लागि मैले माथिबाट स्वाद अनुसार नुन पनि राखेँ। सबै मरमसला हालिसकेपछि मासुलाई मजाले छोपेर राखिदिएँ।
छोपेर राखेको भन्ने।
टमाटरको चटनीको पनि तयारी गर्दैछु। टमाटर पकाउनलाई हल्का तेल राख्ने र काटेर राखेको टमाटरलाई यसमा राखेर सँगै हरियो खुर्सानीलाई पनि मैले यसमा पाक्नको लागि राखिदिएँ। यसरी पकाएको हरियो खुर्सानीको स्वाद बेग्लै हुन्छ।
मासु चारको लागि।
सँगसँगै मासु पनि बेला बेलामा मैले हेर्दैछु। यो भिडियो चाहिँ अलिकति अगाडि पछाडि भएछ, किनभने मासुको चटनी मैले सँगसँगै बनाउँदै थिएँ। अब यता टमाटर पाकिसकेपछि टमाटर चटनीको लागि मैले हल्का तेल अनि स्वाद अनुसार नुन र अगाडि बनाएको पकाएको हरियो खुर्सानी राखेँ र बाँकीको सबै टमाटर यसमा राखेर मजाले मिक्सरमा भुटेँ। अब हाम्रो टमाटरको चटनी पनि तयार भयो। अब हामी खानाको लागि तयार छौँ। खाना मिठो छ भन्दै मेरो परिवारले एकदम खुसी साथ खाना इन्जोय गर्नुभयो। धन्यवाद, बाई बाई।